नमस्कार दर्शकबिन, कार्यक्रम देशको सङ्गीतमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि न्यानो अभिवादन। नेपाली गीत सङ्गीतको क्षेत्रमा, खास गरी मौलिक गीत सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान र व्यक्तित्वसहित पछिल्लो समय क्रियाशील रहँदै आउनुभएका एकजना स्रष्टा सर्जक हामीसँग हुनुहुन्छ, चेतन गोतामे। उहाँसँग बसेर हामी नेपाली मौलिक गीत सङ्गीतको अवस्था कस्तो छ र नेपाली लोकसङ्गीतको कसरी संरक्षण र प्रवर्धन गरेर अगाडि जान सकिन्छ, यिनै विषयमा केन्द्रित रहेर चर्चा गर्नेछौँ र उहाँको व्यक्तित्वबारे पनि केही थप कुराहरू जान्ने र बुझ्ने प्रयास गर्नेछौँ। दर्शकबिन, तपाईँको आफ्नै टेलिभिजन नेपाल टेलिभिजनको साथमा रहनुहोला।
प्रकृतिको स्वर्ग यो नेपाल, तर सधैँ छ किन बेहाल।
सङ्गीतको माध्यमद्वारा समाज र देशको यथार्थतालाई उजागर गर्दै नेपाली सङ्गीत क्षेत्रमा आफ्नो सशक्त उपस्थितिसहित परिचित नाम हो चेतन गोतामे।
स्वाभिमान खै, स्वाभिमान खै, दलाली र दासताले देशै खायो है, दलाली र दासताले देशै खायो है।
पिता डेलसिंह गोतामे र माता फुलमाया गोतामेका सुपुत्र चेतन गोतामेको जन्म विक्रमसम्वत 2046 साल साउन 8 गते स्याङ्जा जिल्लाको वालिङ नगरपालिका 12 छापामा भएको हो।
कति मिठो मोहनी बोली, यति राम्री मान्छे चाहिँ को होली। पहिलो भेटमै कसरी बोलौँ, कुरा खोलौँ कि नखोलौँ, कुरा खोलौँ कि नखोलौँ।
बाल्यकालदेखि नै सङ्गीतप्रतिको रुचि र लगावले आज एक लोकप्रिय गायकका रूपमा आफूलाई परिचित गराउँदै आउनुभएका चेतन गोतामे, जो नेपाल लोक स्टारको फर्स्ट रनरअप पनि हो।
यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजालु, आँखाले नरो मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजालु, आँखाले नरो मायालु।
गीत सङ्गीतलाई समाजको सचेतना र जागरणको सशक्त माध्यमका रूपमा व्यावसायिकताका लागि मात्र होइन, समाज र देशको परिवर्तनका लागि समेत गीत सङ्गीतका माध्यमबाट योगदान गर्दै आउनुभएका चेतन गोतामेका थुप्रै गीतहरू जो दर्शक र श्रोताहरूको रोजाइमा पनि छन्।
ए दुखी गरिब जनताले कहिले खान पाउने, आमाको छाती चिर्दा बाउले थाहा नपाउने, आमाको छाती चिर्दा बाउले थाहा नपाउने।
स्याङ्जालीको छोरा, तिम्रो एउटा जुटले आधुनिक गीत, पैसा पर्दैन, यो कान्छीको मिरमिरे आँखा र राष्ट्रियता बन्धक राखी यो देश चल्दैन जस्ता थुप्रै राष्ट्रियता र माटो सम्बन्धी गीतहरू मार्फत स्थापित हुँदै आउनुभएका चेतन गोतामे, जसले हालसम्म 100 भन्दा बढी गीतहरू रेकर्ड गरिसक्नु भएको छ।
सुन प्रचण्ड, सुन केपी ओली, सुन प्रचण्ड,
यसरी नेपाली मौलिक सङ्गीतमा आफूलाई समर्पित गर्दै एक लोकप्रिय गायकको रूपमा परिचित बन्दै आउनुभएका गायक चेतन गोतामेको साङ्गीतिक कर्मले नेपाली सङ्गीत क्षेत्रलाई थप उचाइमा पुर्याउन सकोस्।
सुन केपी ओली, हाम्रा भावी सन्ततिले के भन्लान् भोलि, हाम्रा भावी सन्ततिले के भन्लान् भोलि।
चेतनजी, स्वागत छ कार्यक्रम देशको सङ्गीतमा यहाँलाई।
Thank you so much.
जसरी यहाँ नेपाली लोकसङ्गीतकै क्षेत्रमा क्रियाशील रहँदै आउनुभयो, अहिले आउँदा आफ्नो जीवनमा फर्केर हेर्दा पनि यहाँको साङ्गीतिक जीवनको सुरुवात चाहिँ कसरी भयो र यो यात्रामा कसरी प्रवेश गर्नुभयो?
विशेष त अब नेपाली गीत सङ्गीतहरू हामीले अग्रजहरूको गीत सुन्दाखेरि गीत सुन्ने अनि त्यो गीतहरूसँग हामी आफूलाई त्यो गीत सँगसँगै ढाल्ने, हामी क्यारेक्टरमा छिर्थ्यौँ कि भने म पनि यो कलाकार बन्छु होला कि बन्दिनँ होला। उहाँहरूले गाएको आवाज, उहाँहरूको आवाजमा एकदमै लालाहित हुने, मोहित हुने, मोहनी लगाउने आवाजहरू हुन्थे हाम्रा अग्रजहरूको। अनि उहाँहरूको आवाजलाई नै हामीले गुरु मानेर अनि साङ्गीतिक क्षेत्रमा हामी पनि लाग्नुपर्छ, सिक्नुपर्छ, म पनि यस्तै कलाकार बन्नुपर्छ, यस्तै गायक बन्नुपर्छ भन्ने एउटा सोच आउँथ्यो, उद्देश्य बन्थ्यो, उद्देश्यको एउटा गुम्खन निर्माण हुन्थ्यो मनभित्र, आत्माभित्र। र त्यही उद्देश्यको एउटा गुम्खनले आज यहाँसम्म ल्याएछ भन्ने मलाई लाग्छ।
कला, साहित्य र सङ्गीतप्रतिको रुचि त आम मानिसमा हुन्छ नै। जसरी यहाँ नेपाली लोकसङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै आउनुभएको छ, नेपाली गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहँदै गर्दा अहिले आउँदा आफ्नो जीवनमा यहाँ चाहिँ कस्तो महसुस गर्नुहुन्छ?
हिजो एउटा गाउँले परिवेश, त्यो जीवनशैली र आज एउटा कलाकारितामा हुँदै गर्दाखेरिको जीवनशैलीमा थोरै फरक भिन्नता त पाइन्छ नै। यद्यपि फर्केर हेर्दाखेरि आज अलिकति जीवनमा मैले केही गरेँ है, एउटा मेमोरेबल कामहरू जीवनमा भोलि जीवनको उत्तरार्धमा मैले जीवनमा यो चिज गरेका थिएँ भन्ने आज गर्दै गरेका चिजहरू चाहिँ उत्तरार्धमा चाहिँ एउटा समीक्षाको पाटो बन्छ। र फेरि म चाहिँ हिजो गाउँमा चाहिँ नि अब जुन किसिमको जीवनयापन मेरो थियो, जीवनशैली थियो, त्यसलाई हेर्दाखेरि दुइटै चिजमा फरक छ। तर पनि त्यो गाउँले जीवन पनि साह्रै चाहिँ लोभलाग्दो। अहिले पनि सम्झिँदाखेरि, विगतका दिनहरू सम्झिँदाखेरि त्यो जीवन पनि एक खालको चाहिँ नि रमणीय जीवन थियो है भन्ने लाग्छ।
यहाँले धेरै गीतहरू नेपाली गीत सङ्गीतको क्षेत्रमा ल्याइसक्नु भएको छ। धेरै दर्शक र श्रोताहरूले पनि गीतहरू रुचाइसक्नु भएको छ र ती गीतहरू पनि बजारमा निकै चलिरहेका छन्। यति हुँदाहुँदै पनि यहाँको स्वयं जीवनमा चेतन गोतामे भनेर पहिचान दिने गीत चाहिँ कुन थियो?
मेरो चाहिँ नि विशेष गरी औपचारिक रूपमा म 66 सालमा जब प्रवेश गरेँ, मेरो तत्कालीन चाहिँ एउटा विश्वास लाग्छैन बोलको एल्बम मैले साभार गरेको थिएँ 66 सालमा। तत्पश्चात फेरि अब विभिन्न रुन्छु छाती ठोकी लगायतका गीत सँगसँगै एउटा स्याङ्जालीको छोरो भन्ने गीतले चाहिँ नि थोरै त्यो गीतबाट अलिकति बढी परिचित भएँ भन्ने मलाई लाग्छ।
एउटा स्रष्टा र सर्जकका रूपमा वास्तवमा गीत सङ्गीत के हो भन्ने लाग्छ?
सङ्गीत, गीत सङ्गीत दुःख सुखको साथी त हो नै, आम जनमानसको दुःख सुखको साथी सँगसँगै एउटा समाजको ऐना पनि हो भन्ने चाहिँ पछिल्लो समयमा देखिँदै आएको छ। जुन गीत सङ्गीतले चाहिँ समाज रूपान्तरणमा पनि आफ्नो अहम भूमिका खेलेको पाइन्छ। त्यसले गर्दाखेरि गीत सङ्गीत मनोरञ्जनको साधन अथवा दुःख सुखको साथी अथवा समाज रूपान्तरणको एउटा चाहिँ नि अभियानको रूपमा पनि बुझ्न सकिन्छ जस्तो मलाई लाग्छ।
हुन त गीत सङ्गीतलाई समाजका विविध विषयसँग जोडेर चर्चा गर्ने चलन पनि हामी कहाँ प्रशस्त छ। हामी इतिहासतिर फर्केर हेर्ने हो भने, इतिहासलाई केलाउने हो भने गीत सङ्गीतलाई केवल मनोरञ्जनका रूपमा मात्र लिने प्रचलन हामी प्रशस्त पाउने गर्छौँ। यसरी हेर्दाखेरि जसरी यहाँ गीत सङ्गीतको क्षेत्रमा क्रियाशील रहनुभयो, सुरुवाती कालखण्डमा आफ्नो गीत सङ्गीतको यात्रामा प्रवेश गर्दै गर्दाको त्यो प्रारम्भिक चरणमा यहाँले गुनगुनाउँदै गर्दाको कुनै गीत अहिले स्मरण गर्नुहुन्छ?
मैले सबैभन्दा बढी चाहिँ नि सम्झिने मैले यो दाजुको मिरमिरे आँखा अत्यन्तै अत्यन्तै सम्झिन्छु, जसको सर्जक चाहिँ नि धनबहादुर गायक आज स्वर्गवास हुनुभयो। झन्डै झन्डै 1.5 वर्ष भयो उहाँको स्वर्गवास भएको। त्यो गीतले मलाई गीत सङ्गीतको क्षेत्रमा एउटा नयाँ उचाइ चाहिँ दिएको छ। यो बहिनीको सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजालु आँखाले नरो मायालु। सुरिलो भाकाले, सुरिलो भाकाले छाती चिर्यो गाजालु आँखाले नरो मायालु।
निकै सुमधुर आवाज थियो यो। धेरै दर्शक र श्रोताहरूले पनि यो गीत गुनगुनाउने गर्नुहुन्छ। यसरी नेपाली गीत सङ्गीतको क्षेत्रमा प्रवेश गर्दै गर्दा गीत सङ्गीत खालि व्यावसायिकता मात्रै होइन, यहाँले भन्नुभयो जस्तै एउटा समाज रूपान्तरणको एउटा सशक्त माध्यम पनि हो भनेर यहाँ त्यसरी पनि लाग्नुभयो। खास गरी प्रगतिशील गीतहरू, माटोसँग सम्बन्धित, देशसँग सम्बन्धित त्यस्ता खालका गीतहरू गाउनुपर्छ भन्ने त्यो भावना, त्यो उत्साह यहाँलाई कसरी जागृत भयो?
यो समाज रूपान्तरणको गीत, समाज यो जागरणको गीत गाउनुपर्छ भन्ने यो चाहिँ देशको परिस्थितिले आफै सिर्जना गर्दो रहेछ। सायद दुनियाँमा यस्ता देशहरू पनि होलान् जहाँ समाज जागरणका गीतहरू सायद कमै गाइन्छ होला, अथवा राष्ट्रका नाममा, देशका नाममा, समाजका नाममा, समाजका विकृतिहरू नभएका देशहरूमा, समाजमा विकृति नभएका देशहरूमा सायद गाइँदैन होला यस्ता गीतहरू। तथापि हाम्रो देशमा चाहिँ गाउनुपर्ने बाध्यता छ। नेपालको राजनीतिक परिवेशले, त्यो परिस्थितिले गर्दाखेरि अलिकति गीत सङ्गीत समाजको ऐना पनि हो भन्दै गर्दाखेरि हामीले समाज रूपान्तरणको गीत पनि गाउनुपर्छ भन्ने लागेको हो, लाग्छ पनि, र त्यो किसिमको परिस्थिति पनि नेपाली राजनीतिले पटक पटक देखाइरहेको छ। त्यस कारणले गर्दाखेरि गाउनुपर्ने बाध्यता हो जस्तो मलाई लाग्छ यो।
नयाँ पुस्तामा एउटा सर्जकका रूपमा, एउटा स्रष्टाका रूपमा अहिले देशको आवश्यकता हो भन्दै गर्दा चाहिँ यस्ता खालका गीतहरूप्रतिको नयाँ पुस्तामा कस्तो खालको आकर्षण पाउनुहुन्छ, त्यो जागरण कस्तो पाउनुहुन्छ?
हजुर, अलिकति कस्तो हुन्छ भने अरू आम गीतहरू, हामीले सदाबहार सुनिने गीतहरू र यस्ता समाज रूपान्तरणका गीतहरूमा अलिकति थोरै फरक चाहिँ छ। जस्तो मैले गाएका केही समाज रूपान्तरणका गीतहरू, जनगीतहरू केही मैले गाएको छु, ती गीतहरूमा अलिकति युवाहरूको आकर्षण अलिकति कम पाइन्छ। यद्यपि सीमित केही थोरै व्यक्तिहरूले, थोरै जनताहरूले हेर्नुहुन्छ, थोरै दर्शकहरूले हेर्नुहुन्छ, उहाँहरूले चाहिँ यो चाहिँ राम्रो छ, यो खालको चाहिँ गीतहरू चाहिँ अझै समाजका लागि गाउँदै गर्नुहोला भन्ने किसिमको ऊर्जा चाहिँ दिनुहुन्छ। अलिकति चाहिँ नि आम सदाबहार गीतहरू र यो चाहिँ जनगीतहरूमा चाहिँ नि, जनवादी गीतहरूमा थोरै चाहिँ फरक चाहिँ दृष्टि चाहिँ छ जस्तो मलाई लाग्छ दर्शक जनताहरूको।
यो हुनुको खास कारण चाहिँ के होला जस्तो लाग्छ?
त्यसमा चाहिँ नि के छ जस्तो मलाई लाग्छ भने उहाँहरू आफ्नो आफ्नो किसिमको आफ्नो रुचि अनुसारको गीतहरू सुनिरहनु भएको छ कि उहाँहरूले। जस्तो कसैलाई आधुनिक मनपर्छ, कसैलाई ऱ्याप ब्याटलहरू मनपर्छ, कसैलाई नितान्त चाहिँ नि पुरानो प्याटर्नको लोकगीतहरू मनपर्छ, कसैलाई चाहिँ अहिले आधुनिक चाहिँ नि गीतहरू मनपर्छ र कोही चाहिँ अब जनवादी गीतहरू, देशको समसामयिक विषयका गीतहरू आए हुन्थ्यो, त्यो सुन्न पाए हुन्थ्यो, देशका विभिन्न देशमा घटेका विभिन्न घटना परिघटनाका चाहिँ चित्रण गरिएका गीतहरू आए हुन्थ्यो भन्ने एक खालको दर्शकहरू पनि हुनुहुन्छ। चेतना त एकपछि अर्को विभिन्न किसिमको अहिलेको राजनीतिक परिस्थिति, देशको परिस्थिति, गीत सङ्गीतको माहौलले गर्दाखेरि चेतना त अलिकति अभिवृद्धि हुँदै गएको छ। यद्यपि अहिलेका सर्जकहरू अलिकति अल्छी भएको चाहिँ मलाई महसुस भएको छ। किनभने अहिले के छ भने सामान्यतया चाहिँ नि अब यो कस्तो किसिमको परिस्थिति सिर्जना गरिदियो भने नेपालमा विद्यमान तपाईँको चाहिँ नि विभिन्न प्रविधिको विकासले, त्यो प्रविधिको विकासले गर्दाखेरि सामान्य चिजहरू अहिले भाइरलको नाममा चाहिँ नि परिचित भइरहेको पाइन्छ। यद्यपि गीत सङ्गीत अलिकति राम्रो एउटा समाजको लागि, एउटा लोकको लागि र तपाईँको चाहिँ नि परिवर्तनको लागि अलिकति गहिरिएर निकाल्नुपर्छ, गीत सिर्जना गर्नुपर्छ, कल्पनामा हामी डुब्नुपर्छ भन्ने लागेकाले चाहिँ राम्रै सिर्जना गरेको देखिन्छ। यद्यपि क्षणिक स्वार्थ र व्यावसायिक स्वार्थका लागि लाग्नेहरू चाहिँ नि, लाग्ने त्यस्ता सर्जक कलाकारहरू चाहिँ नि अलिकति टिकटकमुखी भएको हो कि जस्तो पनि चाहिँ देखिन्छ अलिकति।
यहाँ स्वयं पनि यो क्षेत्रमा क्रियाशील हुनुको नाताले पछिल्लो समय नेपाली गीत सङ्गीतको अवस्था, त्यसै गरी समाजसँग सम्बन्धित, विशेष गरी माटोसँग, जीवनसँग, प्रकृतिसँग सम्बन्धित त्यस्ता गीतहरू जो पछिल्लो समय व्यावसायिकताका हिसाबले हामी अलिक कम आउने पनि देख्ने गर्छौँ। यसरी हेर्दाखेरि चाहिँ पछिल्लो पुस्तालाई, नयाँ पुस्तालाई खास गरी जीवनसँग, प्रकृतिसँग, माटोसँग सम्बन्धित त्यस्ता गीत सङ्गीतहरूको पाटोसँग कसरी आकर्षित बनाएर अगाडि लान सकिन्छ भन्ने लाग्छ?
यस्तो छ, अब कतिपय दर्शकले अब यो खालका गीतहरू रुचाउनु हुँदो रहेछ है, मैले यो खालको कामहरू गर्नुपर्छ भनेर गर्ने, सिर्जना गर्ने सर्जकहरू पनि अत्याधिक मात्रामा पाइन्छ। अथवा यस्ता गीतहरू मैले सिर्जना गरेँ भने म व्यावसायिक रूपमा एकदम सफल रहन्छु, मैले राम्रो आम्दानी गर्न सक्छु भनेर त्योतर्फ चाहिँ आकर्षित हुने सर्जकहरू पनि एक खालको हुनुहुन्छ। र अर्को कस्तो खालको सर्जकहरू हुनुहुन्छ भने उहाँहरूले व्यावसायिक सफलतालाई आफ्नो ठाउँमा एकातिर राखेर नितान्त समाज रूपान्तरण अथवा यो लोकले सुन्ने गीत, लोकसँग सम्बन्धित, हाम्रो माटोसँग सम्बन्धित, हावापानीसँग सम्बन्धित, हाम्रो सामाजिक सामुदायिक रहन सहनसँग सम्बन्धित गीतहरू सिर्जना गर्ने सर्जकहरू एकतिर हुनुहुन्छ। अब हामी पनि प्रयासरत त हुन्छौँ नै। अब कहिलेकाहीँ लाग्छ हामीलाई, होइन हामी व्यावसायिक सफलताको लागि होइन, हामी समाज रूपान्तरणको लागि गीत गाउनुपर्छ। लोकले सुन्ने, हाम्रो माटो सुहाउँदो, हाम्रो हावापानी सुहाउँदो, हाम्रो संस्कृति बोल्ने गीतहरू गाउनुपर्छ भन्ने एक मनमा लाग्छ। अनि त्यो गीतहरू हामीले गाउँदै गर्दाखेरि कहिलेकाहीँ अब त्यो गीत हामीले गाइरहेका हुन्छौँ, सिर्जना गरिरहेका हुन्छौँ, त्यसमा लगानी गरिरहेका हुन्छौँ, अनि त्यसबाट फेरि चाहिँ हामी त्यस्ता गीतहरू फेरि कहिलेकाहीँ आफैलाई फेरि प्रतिउत्पादक भएको पनि महसुस हुन्छ। त्यसले व्यावसायिक सफलता त दिँदैन, नदिएपछि होइन अलिकति व्यावसायिक सफलता अलिकति हुने खालका केही कमर्सियल गीतहरू पनि गाउँ कि भन्ने लाग्छ। यद्यपि त्यो यी दुवैतिर हाम्रो प्रयास भइरहेको हुन्छ, एउटा समाज रूपान्तरणको, एउटा देशको संस्कृति बोकेको मूलत मौलिकताका गीतहरू, अनि केही केही अब व्यावसायिक कमर्सियल गीतहरू पनि गाउने, यो दुई पाटोलाई नै सँगै लिएर जाउँ जस्तो कहिलेकाहीँ लागिरहेको हुन्छ। त्यो प्रयासरत पनि हामी छौँ।
विशेष गरी व्यावसायिक गीत सङ्गीतको पाटो र प्रगतिशील गीत सङ्गीतको पाटो, यी दुवै पाटाका बारेमा चर्चा गर्दै गर्दा खास गरी नेपालको मौलिक गीत सङ्गीतको अवस्था चाहिँ कस्तो पाउनुहुन्छ?
अहिले कतिपय सृजनाहरूमा मौलिकता राम्रो पाइन्छ। जस्तो मैले केही कलाकारहरूको नाम लिन चाहन्छु जसले वास्तविक मौलिक सिर्जनाहरू गरिरहेका छन्, जस्तो हाम्रो प्रकाश दुतराज भाइहरू अहिलेको अत्यन्तै राम्रो चर्चामा रहेको गीतहरू छन्। अत्यन्तै राम्रा सिर्जनाहरू पनि अहिले मौलिक सिर्जनाहरू भइरहेका छन्।
हामी विगतको मौलिकतालाई हामी फर्काउने प्रयासमा छौँ। म आफैले पनि सिर्जनाहरू गरिरहेको छु। गाउँ गाउँमा गएर तपाईँको बारपाक गएर चाहिँ मौलिक एउटा चाहिँ त्यहाँको रहनसहन, त्यहाँको संस्कृति, त्यहाँको चाहिँ नि सांस्कृतिक तपाईँको चाहिँ नि विविधता के के छ, त्यस्ता किसिमका दृश्यहरू पनि निर्माण गरेर एउटा कौडा गीत मार्फत मैले बजारमा साभार गरेको छु। त्यसले गर्दाखेरि हामी मौलिकताप्रति अत्यन्तै मोहित छौँ, हामी गहिरिँदैछौँ, हामीले नजानेका कुराहरू केही विज्ञहरूसँग सरसल्लाह लिइरहेका छौँ। हाम्रो मौलिकता, हाम्रो चाहिँ नि समाज वास्तवमै विभिन्न चाहिँ नि सामुदायिक संस्कृतिहरू, तपाईँको चाहिँ नि हाम्रो परापूर्वकालका सङ्गीतहरू हामी खोजिरहेका छौँ र त्यो सँगसँगै अलिकति केही चिजहरू अलिकति त्यसको म्युजिकमा आधुनिकीकरण र चाहिँ त्यसको भाकामा मौलिकता, यो दुईटा चिज मिसाएर हामीले चाहिँ दर्शकको मन जित्ने प्रयास र त मौलिकतालाई पनि बचाइराख्ने र दर्शकलाई पनि त्यो अनुसार लैजाने प्रयास गरिरहेका छौँ हामी।
हुन त विभिन्न रूपमा यो क्षेत्रको संरक्षण र प्रवर्धनका लागि राज्यको तहबाट पनि र स्वयं स्रष्टाहरूका तर्फबाट पनि लगानी नभएको होइन संरक्षण र प्रवर्धनका लागि। यति हुँदाहुँदै पनि स्वयं स्रष्टाहरूका बीचमा नै यो क्षेत्रको संरक्षण र प्रवर्धनका लागि हामी एकरूपता देख्ने गर्दैनौँ। यस्तो हुनुको खास कारण चाहिँ के हो र यो क्षेत्रमा कसरी एकरूपता कायम गरेर अगाडि बढ्न सकिन्छ भन्ने लाग्छ?
यस्तो छ, यो चाहिँ जस्तो लोकसङ्गीत, यो गीत सङ्गीतको क्षेत्रमा फरक फरक भेगका, फरक फरक परिवेशका अनि फरक फरक संस्कृतिका, फरक फरक विचारका मान्छेहरू आबद्ध हुनुहुन्छ। जस्तो राजनीति के हुँदो रहेछ भने राजनीतिक दलहरू एउटा विचार र एउटा सिद्धान्तमा एउटा पार्टी निर्माण अथवा सङ्गठन निर्माण गर्नुहुँदो रहेछ। त्यसमा के हुन्छ भने सबै एउटै विचारका व्यक्तिहरू अथवा देशैभरिका जुनसुकै भेग, जुनसुकै संस्कार, जुनसुकै संस्कृतिका भए पनि एउटा विचार निर्माण गरेर त्यो विचारमा लामबद्ध हुनुहुन्छ। हाम्रो यहाँ एउटा विचार छैन, फरक फरक विचारहरू, फरक फरक संस्कृति, फरक फरक परिवेश र फरक फरक भेगका अथवा भूगोलका। त्यसले गर्दाखेरि हामी प्रयासरत छौँ फेरि एकताको लागि। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल छ, हाम्रो संस्था छ, जसको चाहिँ नि देशका विभिन्न जिल्लाहरूमा चाहिँ नि शाखाहरू छन्। अहिलेको चाहिँ नि संरचना अनुसार तपाईँको चाहिँ नि 7वटै प्रदेशमा हाम्रो संस्था निर्माण बनेको छ। प्रदेश कार्य समितिहरू छन्, केन्द्रीय कार्य समितिहरू छ, त्यस पछाडि तपाईँको जिल्ला कार्य समिति झन्डै झन्डै 62 जिल्लामा हाम्रो जिल्ला कार्य समितिहरू छ। त्यो सँगसँगै अझै देश विदेशमा रहेका, विदेशमा पनि हाम्रो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल कोरिया शाखा, तपाईँको चाहिँ नि युके शाखा, तपाईँको अस्ट्रेलिया शाखा, जापान शाखा लगायतका विभिन्न देशहरूमा पनि हाम्रो शाखा छ। यसले गीत सङ्गीतमा क्रियाशील सर्जकहरू, कलाकारहरू देशमा मात्रै नभएका होइन, बाहिर पनि विदेशमा पनि रहनुभएका कलाकारहरूलाई एउटा छाता सङ्गठनमा गाँस्ने एउटा प्रयास चाहिँ गरिरहेकै छौँ। यद्यपि हाम्रो 2 नम्बर प्रदेशमा चाहिँ अलिकति कमजोर छ लोकसङ्गीत क्षेत्रमा चाहिँ क्रियाशील, त्यहाँ लोकगीत त विविधता धेरै छ, त्यहाँ अझै पनि हामीले खोज्न सकिरहेका छैनौँ, अझै उहाँहरूलाई हामीले बुझाउन सकिरहेका छैनौँ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान यो हो, हामी यो संस्थामा आबद्ध भएर हामी चाहिँ नि एकताको एउटा प्रतीक बनाएर चाहिँ संस्थालाई हामी यसरी जानुपर्छ भन्ने हामीले उहाँहरूलाई अलिकति बुझाउन सकेका छैनौँ। यद्यपि हामी प्रयासरत चाहिँ छौँ, एकताको प्रयास चाहिँ छ। राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानले सधैँ गरिरहेको हुन्छ। यद्यपि यसमा चाहिँ फरक फरक विचारका, फरक फरक भेग, फरक फरक संस्कृतिबाट चाहिँ नि आउनुभएका कलाकारहरू भएको हुनाले अलिकति तत्कालै हामीले चाहने बित्तिकै अथवा संस्थाले चाहने बित्तिकै हुने सम्भावना अलिकति कम छ। यद्यपि प्रयास चाहिँ जारी छ।
हामी आशा गरौँ यो प्रयास सफल हुनेछ। हामी करिब करिब समयको अन्तिममा पनि छौँ। यहाँको आफ्नै सुमधुर आवाजमा देशप्रति, माटोप्रति समर्पित एउटा कुनै गीत हाम्रा आम दर्शकहरूका लागि एक लाइन भने पनि सुनौँ।
सीमा सम्बन्धी पनि छ, राष्ट्रियता सम्बन्धी केही गीतहरू मेरा छन्। जस्तो लिपुलेख लिम्पियाधुराको जब केस चल्यो देशमा, खैला भैला भयो एकछिन, तर त्यति बेला सबै देशका विभिन्न राजनीतिक दलहरू, सबै आम जनताहरू सबै एक ढिक्का भएको पाइयो। त्यो राम्रो सन्देश हो हाम्रो देशका लागि, नेपाली जनताका लागि। मैले एउटा गीत गाएको छु, सुन प्रचण्ड सुन केपी ओली, हाम्रा भावी सन्ततिले के भन्लान् भोलि। त्यो गीत म छोटो अंश सुनाउन चाहन्छु। दुखी गरिब जनताले कहिले खान पाउने, ए दुखी गरिब जनताले कहिले खान पाउने, आमाको छाती चिर्दा बाउले थाहा नपाउने, आमाको छाती चिर्दा बाउले थाहा नपाउने, सुन प्रचण्ड सुन केपी ओली, सुन प्रचण्ड सुन केपी ओली, हाम्रा भावी सन्ततिले के भन्लान् भोलि, हाम्रा भावी सन्ततिले के भन्लान् भोलि।
जाँदा जाँदै हाम्रा आम दर्शकहरूलाई कार्यक्रम देशको सङ्गीत मार्फत के भन्न चाहनुहुन्छ?
म सम्पूर्ण आम दर्शकहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु जसले हामी जस्ता कलाकारहरूलाई बचाइराख्नु भएको छ। मौलिक गीत गाउने सर्जकहरूलाई त्यही अनुसारको माया गर्नुहोला। विशेषतः मौलिक गीत, मौलिक सृजनाहरूलाई माया गर्नुहोला जसले हाम्रो देशको सांस्कृतिक विविधतालाई राम्रोसँग चित्रण गरेको छ। हामीलाई निरन्तर माया गर्नुहोला। अनि हामी निरन्तर अपडेट भइरहेका छौँ विभिन्न गीत सङ्गीतको माध्यमबाट। यहाँहरूका लागि हामीले गल्ती गरेका ठाउँमा हामीलाई झकझक्याउनुहोला, हामीले राम्रो गरेको ठाउँमा स्याबासी दिनुहोला। यो निरन्तर हामीलाई माया गर्नुहोला भन्न चाहन्छु। र सँगसँगै हाम्रा गीत सङ्गीत क्षेत्रमा सक्रिय रहनुभएका सम्पूर्ण सर्जकहरूलाई, हाम्रा अग्रजहरू हुनुहुन्छ, उहाँहरूले मौलिकतालाई बचाउने हर प्रयास गरिरहनु भएको छ। समकालीन साथीहरूमा पनि मौलिक सिर्जनामा हामी ध्यान दिउँ भन्न चाहन्छु।
यो महत्त्वपूर्ण समय र आफ्नो सुमधुर आवाजको निम्ति हामी हाम्रो कार्यक्रमको तर्फबाट यहाँलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
Thank you so much.
दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीले नेपाली लोक सङ्गीतको क्षेत्रमा आफ्नो छुट्टै पहिचान र व्यक्तित्वसहित त्यसै गरी प्रगतिशील गीत सङ्गीतको क्षेत्रमा पनि क्रियाशील रहँदै आउनुभएका स्रष्टा सर्जक चेतन गोतामीसँग बसेर हामीले नेपाली मौलिक गीत सङ्गीतका बारेमा चर्चा गऱ्यौँ। कार्यक्रमको अर्को श्रृङ्खलामा यसरी नै देश, माटो र जीवनप्रति समर्पित स्रष्टाहरूको आवाजसहित यहाँसँग भेटघाट हुने नै छ। तबसम्मलाई म कार्यक्रम प्रस्तोता सुवर्ण हमाल लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्ते, शुभ पल।